हेलो गाइस, कस्तो खबर? सन्चै आरामै हुनुहुन्छ होला न? कस्तो देखियो मलाई थाहा छैन है, कालो पनि देखिन सक्छु, गोरो पनि देखिन सक्छु, किनकि क्यामेरा हेरेको छैन। यता हाम्रो विशाल भाइ के छ भोलि चाहिँ ओ अङ्कलले लास्ट हेर्नु भएको छैन। आज चाहिँ हामी घुम्न जान लागेको छु। कहाँ भन्दाखेरि हामी चेन्नई सहर को कहाँ जान लागेको अरे भन्नु न छिटो।
Chennai,
अरे चेन्नई त चेन्नईमै छौँ के, Marina beach, bridge होइन है, बिच घुम्न जान लागेको समुद्र।
Marina bridge beach
साथसाथै हामी एउटा बुवालाई, ए बाबु यता अरे, बुवालाई के भन्छ अरे खाना लैजाएर हामी चाहिँ घुम्न जाँदैछौँ ल। अनि हामी दुई
डेस्टिनेसनमा पुगेर फेरि अर्को डेस्टिनेसनमा,
एउटा डेस्टिनेसनमा पुग्यौँ होइन, बुवालाई खाना दिन चाहिँ पुग्यौँ। बल्ल बल्ल के यहाँ फेरि फेरि जबरजस्ती हिँडी हिँडी कता कता होइन, त्यो गरी गरी चाहिँ पुग्यौँ। अब ठिक छ, त्यसपछि अब हामी मरिना बिच होइन, त्यही हो नि नाम होइन, त्यही हो नि, Marina बिच जाँदैछौँ फाइनल्ली होइन गाइज।
नेक्स्ट डेस्टिनेसन Marina.
हामी चाहिँ 4.5 किलोमिटर हिँडेर होइन बिचको छेउमा आएको है, अझै बिचमा पुगेको छैन भने म तपाईँलाई देखाउँछु बिच है, छेउमा जस्ट यस्तो कुल कुल हावा लाग्यो, यस्तो घाम छ अरे नि होइन।
हामी चाहिँ Marina bridge.
Let's see, पछाडिको सब बिच हो है, देख्न सक्नुहुन्छ गाइस। अब चाहिँ नजिक पुगेर भिडियो है। हामी यो के अरे यसलाई के भन्छ, रेतमा हिँडिरहेको होइन,
This is not Baluwa, this is red.
यो बालुवा होइन रेत हो, यसले मलाई सिकायो होइन। अनि यो गर्मी लास्ट मरुभूमि यस्तो हावा चलेको, तर यस्तो गर्मी पनि छ केही होइन, चिसो खाइदिन्छु ल।
नखानु तैँले नखानु, मैले
त्यस्तो नभने तैँले त आधै भ्याएको यार, नभन नि।
पौडी खेले हान्नु है, दामी पौडी खेल्नु।
ओके खेल्थ्यो के, पौडी मात्र हो, डुबुल्की हान्यो, डुबुल्की। यो रेतमा लास्टै गड्दो रहेछ कि, जुत्ताभरि बालुवा बालुवा भयो, भित्र पसेर चप्पल लगाएर आयो पोल्थ्यो होला होइन, तर तै पनि रमाइलो। के दिउँ हुँदै हुन्न हुन्न नि होइन, लास्टै मजाको
यो चाहिँ चरा होला तर
पानी हो, छाल रहेछ होइन। हाम्रो समुद्र राम्रो समुद्र होइन ल, हाम्रो कसको मलाई पनि थाहा छैन। समुद्र पारीको देश भनेर म सेतो सेतो देख्यो नि, त्यसलाई चिनिन्छ होला, तर मलाई थाहा छैन ल।
यो चाहिँ
हामी त वारी छौँ।
सिप
ऊ उतातिर चाहिँ त्यो ब्रिज रहेछ जस्तो छ कि, ओ होइन, त्यो त्यहाँ बिचमा गएर नि के के हो तेलको, ए अँ तेल खाने हुनसक्छ।
ओइलको होला तेलको होला कि तेल
कुछ नहीं लेंगे भैया जी, हमें पता ही नहीं है आपका लैंग्वेज क्या क्या होता है।
ओहो ओहो ओहो।
ओ या देख्न सक्नुहुन्छ गाइस यता होइन, रमाइलो छ। अरू कुरा चाहिँ त्यस्तै हो, बिचमा चाहिँ खत्रै हावा लाग्दो रहेछ यता, यस्तो घोडा सवारी नि हुन्छ होइन, रमाइलो छ क्या जे होस्। हाम्रो विशाल यहाँ पुगिसक्यो, मेरो मोबाइल खसक्यो। ओ छाल छाल, ओ भाइ उता चाहिँ मेरो प्यान्ट यार भिजिसक्यो यार। विशाल भिजिसक्यो उता यार। ले लो ले लो पानी ले लो यार, मजा छ। दिएको के तैँले खाएनस् र? पानी पानी खान दिएन यार, कोही म त जान्न यार, बस लाग्छ डर लाग्छ। उता छाल आइदिएको यार। ओ भाइ हरियो छाल आउँदो रहेछ क्या होइन। यता रुजिस किनै भन्दैन
आयो
अगाडि राम्रो। ओ खतरा खतरा छाल खतरा, यो छाल चाहिँ मथि नै पुग्छ है गाइस। मैले यहाँ नाम लेख्छु भनेको यार लेख्नै पाइन्न त, टुप्पामा गएर लेख्ने, छाल आउन भन्ने टेन्सन। बाबु बाबु पौडी खेल्ने हो, पौडी खेल्ने हो। ओइ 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 खाल्टो पर्छ लास्ट टेकेको ठाउँमा त पुरा खाल्टो परिदिएर यार, धन्नै धासेको नि। यस्तो खतरा छाल हेर्नु है, खतरा आइरह आवाज। ओइ मार्ने मान्छे क्या नचेप आइ भाइ ए छ्या नुनिले नुनिले हो पानी त किन बाबु, राम राम लेख न विशाल होइन के, छेप्नै पर्छ, पुरै बालुवै गराइदियो नि। राम्रो पानी छेपे नि हुने नि, पुरै बालुवा। म हेर त आउँछ, रमाइलो छ।
आयो क्या?
म फिल्डमा आउँछु होइन।
ओइ माछा आउँछ।
माछा नि, माछा कसैलाई यहाँ माछा चाहियो, बहादुरपुरको खोला हो माछा आउनलाई। अलि भित्रभित्र जानु त छाल उठेको ठाउँमा खोज थोरै आउँछ माछा होइन। यता त म जान्न यहाँ। बगायो, ए बगायो क्या, पौडी खेल्न जाने भने ए राम हेपेको न यत्रो खतरा ठुलो छाला होइन। मैले यहाँ राम लेख्छु है, लेख्नभन्दा पहिला हातमा आयो भने नि मेटिहाल्यो। यस्तो नि कहिले हुन्छ, भगवान्को नाम लेख्दा सुद्धा मेटियो।
अहिले त सबै प्रकार लाग्छ यार।
टेकेको ठाउँमा हरि फाल्टो पर्छ न, यस्तो टेकेको त भसक्कै ढस्छ क्या। छालो न छालो, सबैभन्दा ठुलो छालो चाहिँ हो। राम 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 अझै आउँदैछ उतादेखि, होइन खत्रै आउँदैछ। उहाँ उहाँ पुगेछ नि मान्छे। कपडा खोलेको भए म नि खत्रै देख्थेँ होला। अट्टिन त सक्न पऱ्यो नि होइन नै। तर झोस्ती रुच्यो म त पुरै रुचेँ। म त केही छैन, जाँदा जाँदा सुक्छ।
ओइ
कहाँ तलको उहाँ त हरिफ नखाएको उहाँ होइन, यता त फेरि रहेछ जाने बिचै बिच जान्छौँ ल।
जान्छ जुत्ता लिएर हातमा समातेर हातमा समातेर।
यस्तो दिउँसो त होइन, यस्तो घाममा होइन, तर खतरा आइरहेको नि होइन। तर के अरे उस परेपछि कि आमामा कत्रो छालाको खतरा आउँदैछ के भन्छ अरे, जुत्ता हातमा राखेर हिँडिरहेको कि म चाहिँ। अनि साँझमा के होइन, ए प्रभु प्रभु प्रभु
ओइ
के भयो अरे
त्यहाँ चाहिँ त्यस्तो के छ र त्यति भिड हुनलाई भनेको।
त्यहाँ भनेको धेरै छाल आउने ठाउँ होला नि त, सबै गएर त्यहाँ पुरै भिजेछ आफ्नो यहाँ कपडा जति
बाटोमा जाँदाखेरि सबले भन्नु न मुतेर आएको भनेर।
होइन। मैले सोध्छु कि होइन, दिउँसोमा यत्तिको छ नि होइन, अहिले त त्यस्तो दिउँसोमा हावाको बहाव नि कम हुन्छ नि त, रातिमा हरिप हावा लाग्छ होइन, कस्तो होला कि यो छाल कहाँ पुग्छ होला, नाच्छ होला यो त पुरा। केही छैन कि होइन, वास्तवमा पनि छैन यहाँ।
बस समुद्र मात्र
अनि यस्तै हो, तर नुहाउन चाहिँ खत्रै मैला, केही छैन बकवास भनिरह्यो क्या। पहिलोचोटि समुद्र देख्न आएको खत्रै मजा आयो, तर मान्छे चाहिँ मान्छेको टेन्सन नगर ल मेरी प्यारी गर्लफ्रेन्ड, के अरे केटी हेर्न आएको होइन, ए खत्तम पनि तिमीभन्दा त 100 गुणा काला छ न यहाँ त, कुरै नगर होइन विशाल, हो भन्दैन।
हो हो, बकाइदा हो, बकाइदा हो,
यसलाई मैले कहाँ छोड्न सक्छु र, यसलाई मैले छोड्नै सक्दिनँ।
बकाइदा हो।
भोलि कहाँ जाने पलाउनु हाम्रो अन्त, भोलि फेरि यहीँ आउने रे।
भोलि यहीँ आउने नुहाउन।
अब भोलि नुहाएको भिडियो
भएन।
यार, म त रुझेरै भ्याइने भयो, एक्स्ट्रा कपडा लिएर आउनु पर्ने रहेछ कि हामीलाई, अब त्यति आइडिया भएन नि त।
फर्स्ट टाइम आएको समुद्र हेर्नको लागि
कुकुर पनि यहाँ बिचमा है, फर्स्ट टाइम हामी समुद्रमा यस्तो खतरा। ऊ त्यो त पक्का त तेल खाने है,
बब्बाल रमाइलो आइरहेको छ। तेल खाने हो कि होइन त्यो चाहिँ थाहा छैन।
तेल निकाल्छन् कि नमक खाने हो?
ठुलो घर जति नै थाहा छैन।
ओए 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 ओए, सुस्त सुस्त, मदेखि डराउनु हो यो समुद्र कस्तो हरामी हो, अलिअलि त डराउनु नि, यस्तोमा दन्दा हिँडिरह त्यसै। अघि म के भन्दै थिएँ भन्दा कुन्नि के भन्दै थिएँ थाहै छैन। बाबु बाबु ए बाबु, केही पनि भनेको थिएन, म रुझेँ भनेको थिएँ है।
के हो धना?
अघि हेर्न ए पुरै झन् चालाई
धना के हो त? भागो केटो भागो।
भागो केटो भागो, भाग भाग भाग। अघि मैले रुचाइथेँ भन्दै थियो, अहिले ओकेर आफै रुचो। ओइ भाग ठुलो छाला आयो, हेर त उता कति ठुलो छाला। यो त म भएपछि मै आयो त।
मलाई तैँले डुबाउनै खोजिरह यार। पछाडि फोन राखेको पुरै भिज्यो, पछाडि त यार तै लास्टै भिजायो।
अगाडि पनि भिज्यो, पछाडि पनि भिज्यो।
ज्याकेट पनि भयो, जुत्ता पनि लुक्छु ल।
ज्याकेटमा फोन राख है, त्यो ज्याकेटमा फोन राख।
राख्न ल, एउटातिर चेन्ज छैन के,
लुक्न
राख्न ल छोपेर होइन। खत्रै रमाइलो भयो। अब पानीले त पुरै के छालले त खत्रै भिज्यो के, एकछिन खत्रै खेलिदियो पनि होइन। घाँटीमा त के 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 हुन लाग्यो यार, बोली पनि अर्कै अर्कै आउन लाग्यो मेरो त। अब गएर पानी खानुपर्ने अवस्था त्यस्तै होइन, रमाइलो छ जे होस्। मजाको छाल आएर उताबाट गर्दा त पुरै कालो आएको थियो होला न, अब चाहिँ खै कालो आयो कि गोरो आयो ठिक छ। खतरा देख्यो भने होइन हाल त रमाइलो भएन। अब चाहिँ हामी थोरै घुम्छौँ, त्यसपछि चाहिँ हामी जान लाग्यो ल। विशाल हो कि नै जाने हो नि?
हो
अब जाने हो नि ल। अब चाहिँ हामी जाने हो, घाम लाग्छ होइन, तर यताबाट गराउँछु ल अलि।
धेरै नै पानीमा खेल्यो। ओइ तँ पानी पर्छ।
ओ मैले फ्याँकेको बोतल आएछ विशाल, ल फ्याँक्दे, फ्याँक्दैन कहाँसम्म पुऱ्याउँछ। जाँदो रहेछ कि नै थाहा भयो नि, टाढा
त्योभन्दा त टाढा गयो।
गयो। मैले फ्याँकेको त्यहीँ फ्याँक्छस् रे, जान पर्यो नि।
अर्को बोतल हो।
जे भए नि हरे छ होइन, यही हो जस्ट। अनि पछाडिको ब्याकग्राउन्ड हेरेर चाहिँ मलाई मेरी उनी कता छिन् जस्तो भइरहेछ न। विशाल यही उल्टो हिँड्न यार, कस्तो उल्टी उतातिर कालो आउँछ के देखेको छौ नि होइन।
म त उल्टो त हिँड्दैन नि, किन उल्टो हिँड्नु नि?
यस्तै अर्कोचोटि आउँदा यस्तै हुनपर्छ ल विशाल, अर्कोचोटि तिमीहरूमा सँगै आउने ल।
म चाहिँ सिधै हिँडेछु है। हो
यस्तै होइन ल। अब चाहिँ हामी जान लागेको छौँ आज।
अहिले त तिमी र म आइएछ, अर्कोचोटि चाहिँ चारजना भएर आउनुपर्छ ल।
चारजना कसरी हुन्छ? ए तेरो एउटी मेरो एउटी। ओके ओके, मेरो बेबी रेडी भौ ल।
किन मलाई एक्लै छोड्छस् र आयो तैँले? मेरो चाहिँ नभौ अझै।
ए अझै रेडी नहुने हो, भइदिन्छ यार, एकैचोटि बिहा गरेर एकैचोटि यतै होइन।
त्यो मन्टो उतापट्टिको छ, उसको मन्टो हो यो।
कुन हो बुचर टिप्न टिपेर फ्याँक्दैन समुद्रमा।
यो मन्टो उसको बुझ्छ।
ए भाइ, ए यतापट्टि मन्टो उता त्यो भाइ मेडिटेसन गरेको के थाहा कि नै? समुद्रमा पानीमा तैरी त तैरी त बोर लाग्यो होला नि त सोल्टीलाई, अनि बाहिर आएर उत्तानो भएर सुत्दिरह। मेडिटेसन भन्छ त्यसलाई भाइ, थाहै होइन।
त्यो मरेको होइन, त्यसले मेडिटेसन गरेको।
अहिले त्यसलाई के अरे कतिखेर कसले आएर उठाइदिन्छ र यस्तो हमला हान्छु भनेर बसिरह क्या। त यतातिर हरि भिड कि, हामी त यता एक्लै एक्लै परेछौँ कि, यतातिर त ए भगवान् मान्छे हुन् कि कालै जन्तुहरू हुन्। ए भाइ कट्टु त लगाऊ, ए भाइ तिम्रो देखियो तैट यार भाइ, धन्न कालो रहेछन् र सबै केही देखिएन क्या। अब यो हरिदशा देख्न पर्छ बुङ्गै र टुङ्गै। तैट यार लासरम त मलाई लागिरह यार, के भन्नु र। प्रभु विशाल के हेर्दै हिँडेको पछाडि पछाडि, तिमीलाई अलिअलि लाज सरम छैन, पछाडि पछाडि त्यस्तो त्यस्तो हेर्दै हिँड्न होइन। यत्र फेरि हामी यो गलत ठाउँमा रहेछौँ के। अहिले आएर हामीलाई थाहा भयो कि यतातिर त मान्छे किरा भन्दा नि बढी पितिर पितिर गर्दा रहेछन् हौ। ए बा कति धेरै हुन्। ए प्रभु देवा रे देवा देवा देवा,
मान्छे धेरै हुनुको कारण चाहिँ के रहेछ हौ त्यस्तो?
थाहै छैन यो संसारका सबै हप्सीहरू यही नै भनेर कसैले भन्ला फेरि के अरे यहाँ त कसैले नबुझ्ला नि, भिडियोमा सबले बुझेर आएर मलाई धोबी गाली देलान् नि। त्यो भएर मैले केही भनेन है कसैलाई। बाबुले कट्टु त हुँ फ्याँक्दैछ यार, कट्टु नै नचाहिने जस्तो। अहिले जाने बेलामा डुबो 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 बाबु डुबो। के गरे भाइ, के गरे तिम्रो? होइन ल तिमीले पाएनौ। ए भाइ के गरे यसरी भाइ? ए भाइ छोड न यार।
भयो के छ्या यार, मलाई लाज लाग्यो यार भाइ। ए भाइ विशाल भाइ, विशाल भाइ, ए विशाल भाइ, मलाई लाज लाग्यो यार।
ए भगवान, भिड के भिड अगाडि हेर्न
अरे भिड हुन त उहाँ केटा केटा रोमान्स हानेको तिमीले हेर्नै सकिरहेनौ।
त हेर्न सकिनँ, त्यही भएर अहिले
ए भिड चाहिँ खत्रै हुँदो रहेछ होइन यहाँ त। ए यता यो छाल अलि बढी आउँदो रहेछ के, अनि सबै मान्छे यता भएपछि उता कसरी देखिन्छन् हौ? हामी त कहाँ उहाँ मान्छे नै आएनन् दिउँसोमा भनेर बसिरहेको के। यता त राम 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 किन भन्दा नि बेग्लै बेग्लै छन् त यस्तै खाल। ए यता आइसकेको छन् अहिले चाहिँ मान्छे खत्रै रहेछन् कि यता चाहिँ। अब अरू छोड्दै होइन
यहाँ त नेपाली
भेटिन सक्छन् होइन नेपालीहरू, तर के बोल्छन् भन्ने नि मेचा पाइन्न, हामीले के बोल्छौँ भन्ने नि यिनीहरूले मेचा पाउँदैनन्। एउटै यो यिनीहरूको भाषा र हाम्रो भाषा होइन, हाम्रो यिनीहरू कुकुर अरू त्यस्तै हो, कुकुरलाई पनि समुद्र लगाइरहेको है। ए देवा रे देवा। हर्स नम्बर 22 यस्तै होइन, घोडा चढ्ने बिचमा घोडा चढ्नेको मजै छुट्टै हुन्छ अरे। त्यो चाहिँ नेक्स्ट टाइम हामी ट्राई गर्छौँ। अहिले चाहिँ अब यस्तै यस्तै भयो। यहाँ बसेर यो खाल्टो चाहिँ किन गराउँछन् हौ यिनीहरूले? यार पुरै खाल्टो गराइरहेको। म पनि पुरा कुकुर त विश्राम लिइरह, पौडी खेलेर पुरा विश्राममा सुत्दिरहन् क्या। म नि सुत्दिउँ कि क्या विशाल, लास्ट थकाइ लगाइरह हिँड्दा हिँड्दा मजा रहेछ होइन। यतातिर चाहिँ मान्छेहरू किन धेरै हुँदो रहेछन् भन्दा पुलिसहरू पनि बस्दा रहेछन् क्या। विशाल यार तिमी यता आउन यार, कस्तो पुलिसहरू पनि बस्दा रहेछन्।
म आउँदैन यार।
अनि बाइकजना मान्छे उहाँ उहाँ पुग्दा रहेछ, डान्ने के डन पल्टेर के उहाँ उहाँ पुग्दा रहेछ। अनि तिनीहरूलाई बचाउन त पऱ्यो, त्यही भएर चाहिँ यतातिर बसेपछि डुब्नबाट बच्छु भनेर चाहिँ बस्दो रहेछ।
हेर त त्यहाँ
ए यहाँ फोटोसोटो खिच्ने पनि रहेछन् है। 20 रुपियाँको एउटावाला, नेपालमा 20 रुपियाँको एउटावाला हुन्छ नि त। ए अँ यहीँ खिचेर यहीँ पनि निकालिदिँदो रहेछन्।
त्यहाँ हेर्न, त्यहाँ त्यहाँ आर्ट
ओ वाउ, रेतबाट शिवलिङ्ग हरि है हरि।
that's called art.
जाऊँ न, जाऊँ न त्यहाँ जाने मन्दिर।
बा के जाने यार,
ए आइज न, आइज न, हरि बनाइराख होइन, खतरा बनाइराख्नु, देखाउँछु ल तिमीहरूलाई। यस्तो के वाउ नाइस यार, खतरा हरि बनिरहेको क्या होइन। यो चाहिँ बडा हो यस्तै होइन, खतरा बनिरहेको क्या। यताबाट देखाउँछु ल, उताबाट कालो आयो होला क्या। दाइको मेहनतको लागि चाहिँ एक लाइक सेयर है, एक लाइक एक सेयर चाहिँ खत्रै हुनपर्छ है यो मेहनतको लागि चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो के बालुवाबाट शिवलिङ्ग मन्दिर भाइ किन र यार यस्तो गरेको छ एक दिन होइन। यसको लागि चाहिँ खत्रै लाइक गरिदिनु है, एक लाइक चाहिँ यसको लागि जानै पर्छ। अरू चाहिँ म भन्दिनँ, घुम्दा घुम्दा यस्तो रमाइलो ठाउँ पनि भेट्यो। केदारनाथ घुमे जस्तो फिल आइदिरहेको थियो। सो शिवलिङ्ग र केदारनाथ मन्दिर देख्न सक्नुहुन्छ। यसको लागि एक लाइक एक सेयर एक सब्सक्राइब पनि गरिदिनु होला ल। हवस् हामी उता जान्छौँ ल। यस्तै यस्तै रमाइलो रमाइलो कुराहरू चाहिँ हामी देख्न सकिन्छ। यतातिर हरै भिड हुँदो रहेछ क्या। ऊ उतातिर हेर्न सक्नुहुन्छ होइन, के ब्रिज जाम न यता तलै।
तलबाट
यहाँ त हरि पोल छ यार। यस्तो रमाइलो खत्रै रमाइलो खत्रै होइन, होला पनि खत्रै छ मेरो अवस्था इम्म होला। अब यहाँ व्यापारीहरूको नि कमी छैन, सेल्फी स्टिकहरू यस्तो छ के भयो भिड यता त यार खत्रै भिड है, ए खत्रै होइन। अलि तलदेखि जाने हो र? जाम जाम हौ उहाँ जाम न। यो मान्छेहरूको भिड होइन, ए भगवान् कति छन् क्या यहाँ मान्छेहरू होइन, ए कुरै नगरौँ क्या यहाँ। र हामी त यत्र बेर त्यो गलत ठाउँमा बसेर पो रहेछ, मान्छे होइनन् भन्दै बस्दै यार। त्यही यहाँ त मान्छे हेर त बल खेलिरहन्, अब बल खेल्ने ठाउँै नपाएर समुद्रमा आइरह। तर ठिकै पनि हो, यहाँ खेलेपछि बगाएर लान्न, यस्तो राम्रो छ होइन।
घोडा चढ्नेमा ओह दाइ फेरि सानै बेग्लै छ, मा कसम दाइको सानै बेग्लै के। फाइनल्ली हामीले अब के अरे बिच घुमेर आइसक्यौँ होइन, समुद्र घुमेर चाहिँ हामी फर्किसकेको। अब घर पुग्न लाग्यो। खुट्टा चाहिँ यस्तो ध्वस्तै दुखियो क्या, लगभग हामी कति 10-12 किलोमिटर हिँड्यौँ होला होइन, त्योभन्दा लगभग मानौँ न त्योभन्दा थोरै बढी हिँड्यौँ होला, तर बहुत हिँड्यो यस्तो खुट्टा दुख्यो। लास्ट सबैलाई अब गएर खत्रक्क होइन घत्रक्कै सुत्दिने हो। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर चाहिँ गरिदिनु होला। अब राम्रो नलागे पनि गरिदिनु, यत्रो मेहनत छ यार, यत्रो मेहनत छ, कम मेहनत छ खुट्टा दुखाइ दुखाइ भिडियो गराउनुमा। सो लाइक सेयर कमेन्ट सब गरिदिनु होला, अनि भिडियो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है त। Okay bye.